एभिन्यूज खबरले देशको वर्तमान अर्थतन्त्रको अवस्थाबारे सातै प्रदेशमा गर्ने बहस र अन्तर्क्रिया कार्यक्रम आज मधेश प्रदेशको वीरगञ्जमा हुँदैछ। आज एभिन्यूजको टेलिभिजन बहस वीरगञ्जको नेपाल उद्योग वाणिज्य सङ्घको सभाहलमा मध्याह्न 12 बजेपछि सुरु हुनेछ। अर्थतन्त्र तीव्र दबाव र प्रभाव अब निकास के भन्ने विषय एभिन्यूजले एजेन्डाको रूपमा सातै प्रदेशमा उठाइरहेको हो। एभिन्यूजले नेपाली अर्थतन्त्रमा परेको दबाव, प्रभाव र त्यसको समाधानबारे सरकारी, सार्वजनिक र निजी क्षेत्रबीच बृहत रूपमा अन्तर्क्रिया गर्न लागेको हो। वीरगञ्जमा हुने अन्तर्क्रिया कार्यक्रममा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी, वीरगञ्ज महानगरपालिकाका प्रमुख राजेशमान सिंह, अर्थविद अच्युत वाग्ले, वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष अनिल कुमार अग्रवाल लगायतको सहभागिता रहनेछ। अन्तर्क्रियामा सहजकर्ताको रूपमा एभिन्यूज खबर टेलिभिजनका अध्यक्ष भास्कर राजराज कणिकार रहेका छन्। कार्यक्रममा निजी, सरकारी र सार्वजनिक विभिन्न सङ्घ संस्था र स्थानीय उद्योगी व्यवसायीको सहभागिता रहने एभिन्यूजले जनाएको छ। त्यस्तै बहस कार्यक्रम कोशी प्रदेशको विराटनगरमा पौष 15 गते र गण्डकी प्रदेशको पोखरामा पौष 18 गते कार्यक्रम हुनेछ। यसअघि बागमतीको चितवन, सुदूरपश्चिमको धनगढी र कर्णालीको बहस नेपालगञ्जमा र लुम्बिनीको बुटवलमा सम्पन्न भइसकेको छ। सो बहस कार्यक्रम एभिन्यूज खबर टेलिभिजन, एभिन्यूज खबरको युट्युब र फेसबुकमा प्रत्यक्ष रूपमा प्रसारण हुनेछ। त्यस्तै प्रत्यक्ष प्रसारण स्थानीय एफएम र नेपाल एफएममा पनि हुनेछ।